राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय उपाध्यक्ष बनेको भन्दै प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री पदबाट राजीनामा दिन गरेको अनुरोधलाई स्वीकार्दै पूर्ण रूपमा राजनीतिमा आउने भन्दै मन्त्री पदबाट राजीनामा दिएका कुलमान घिसिङ र रासोपा बीच अहिलेसम्म सहमति हुन सकेको छैन। मन्त्री पदबाट राजीनामा दिँदा आफू कुनै पार्टीको सदस्य अहिलेसम्म पनि नरहेको दावी कुलमानले गरेका थिए। रवि र बालेन शाह एक भएपछि कुलमानलाई रविकै पार्टीमा जान जेनजीहरूको समेत दबाव बढेको थियो। अन्तिम अवस्थामा आएर रवि, बालेन र कुलमान बीच उपसभापति पदमा कुलमान जाने सहमति भएको थियो। तर अहिलेसम्म पनि कुलमानले रासोपाको साधारण सदस्य समेत लिई नसकेको दावी गर्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र कुलमान घिसिङ आबद्ध उज्यालो नेपाल पार्टीबीच घोषणा गरिएको एकता प्रक्रिया अझै निष्कर्षमा पुग्न सकेको छैन। मुख्यतः केन्द्रीय समितिमा प्रतिनिधित्वको संख्या र पूर्व सहमति कार्यान्वयनको विषयले एकता प्रक्रिया सङ्कटमा परेको जानकार स्रोतहरू बताउँछन्। एकता टुङ्ग्याउने उद्देश्यले शुक्रबार रासोपा सभापति रवि लामिछाने र उज्यालो नेपालका संरक्षक कुलमान घिसिङबीच लामो छलफल भए तापनि सहमति जुट्न सकेन। छलफलमा सबैभन्दा ठूलो अवरोध केन्द्रीय समितिमा उज्यालो नेपाललाई दिने सदस्य संख्या बनेको सहभागी स्रोतको भनाइ छ। उज्यालो नेपालले एकतापछि आफ्ना तर्फबाट 33 जना केन्द्रीय सदस्य राख्नुपर्ने प्रस्ताव अघि सारेको थियो। तर रासोपा सभापति लामिछाने 11 जना भन्दा बढी केन्द्रीय सदस्य दिन नसकिने अडानमा देखिएका छन्। 11 जनामा सीमित हुन कुलमान तयार देखिनु भएन, उज्यालो नेपालका एक नेताले बताए। यस विषयमा सहमति नजुटेपछि कुलमान घिसिङले सोही साँझ आफ्ना पार्टीका नेताहरूलाई छलफल बारेमा ब्रिफिङ गर्दै हालको अवस्थामा सहकार्य सहज देखिँदैन भन्ने निष्कर्ष सुनाइसकेको स्रोतहरू बताउँछन्। यसले दुई पार्टी बीचको एकता झनै अन्यलमा परेको संकेत दिएको छ। रासोपाको विधान अनुसार केन्द्रीय समिति 129 सदस्य छ। बालेन शाह समूह प्रवेश गर्नु अघि पार्टीमा 58 जना केन्द्रीय सदस्य मात्रै थिए। त्यसपछि विवेकशील साझाबाट 7 जना, बालेन समूहबाट 26 जना केन्द्रीय सदस्य थपिएपछि हाल केन्द्रीय समितिमा संख्या 91 पुगेको छ। अब अझै 38 पद रिक्त रहेका छन्। यदि उज्यालो नेपालले माग गरे अनुसार 33 जना केन्द्रीय सदस्य थपिए भने रिक्त पद जम्मा 5 मा झर्नेछ। यस्तो अवस्थामा पुरानै समूहका केही सदस्य थपिँदा पनि रवि लामिछाने पक्षको संख्या करिब 63मा सीमित हुने गणना रासोपा नेतृत्वको छ। केन्द्रीय समितिमा बहुमतका लागि 65 सदस्य आवश्यक पर्ने भएकाले आफ्नो पक्ष अल्पमतमा पार्न सक्ने आशंकाले रासोपा नेतृत्व लचक देखिन नसकेको विश्लेषण गरिएको छ। एक सहभागी स्रोतका शब्दमा कुलमान आउँदा बालेन समूह पनि एकातिर उभिने र त्यसले पार्टीभित्र निर्णय लिन असहज बनाउने डर देखिन्छ। एकताका क्रममा उपाध्यक्ष सहित उज्यालो नेपाललाई समानुपातिकतर्फ 18 जना उम्मेद्वार समेट्ने सहमति भएको दावी गरिँदै आएको छ। सोही अनुसार कुलमान घिसिङले 18 जनाको नाम रासोपा सभापतिलाई पठाएका थिए। तर अन्तिम सूचीमा 14 जना मात्रै समावेश गरिएपछि उज्यालो नेपालभित्र असन्तुष्टि चुलिएको छ। पठाइएका 4 नाम काटिएको र समावेश गरिएकाहरूलाई पनि सूचीको पछिल्लो क्रममा राखिएको भन्दै उज्यालो नेपालका नेताहरूले यसलाई पूर्व सहमतिको उल्लङ्घनका रूपमा लिएका छन्। रासोपाबाट सुधारको आश्वासन आए तापनि त्यसप्रति विश्वास कमजोर रहेको उनीहरूको भनाइ छ। पदीय भागबण्डासँगै सैद्धान्तिक विषय पनि विवादको अर्को कारण बनेको छ। उज्यालो नेपालभित्र रहेका पहिचानवादी नेताहरू संघीयता, धर्मनिरपेक्षता र पहिचानको विषयमा रासोपाको स्पष्ट धारणा माग गरिरहेका छन्। केन्द्रीय समितिमा छलफल नै नगरी एकताको घोषणा गरिएको भन्दै उनीहरू संरक्षक कुलमान घिसिङसँग पनि असन्तुष्ट देखिएका छन्। समानुपातिक बन्द सूची बुझाउने कानुनी समय सीमाले उज्यालो नेपाललाई थप दबावमा पारेको छ। यदि सूची बुझाइसकेको अवस्था नहुँदो हो त अहिले एकता भङ्ग भइसकेको हुन सक्थ्यो भन्ने आन्तरिक विश्लेषण पार्टीभित्र भइरहेको छ। स्रोतका अनुसार समानुपातिक सूची सच्याउन मिल्ने समय बाँकी रहेकाले आवश्यक परे रासोपाको सहमति तोडेर नयाँ निर्णय लिने विकल्प बारेमा पनि आन्तरिक छलफल भइरहेको छ। तर एकता भङ्ग गर्दा आफ्नै पार्टीलाई कानुनी र राजनीतिक घाटा हुन सक्ने जोखिमका कारण नेतृत्व अझै निर्णायक कदम चाल्न हिचकिचाइरहेको देखिन्छ। यसैबीच काठमाडौँको बौद्धस्थित एक होटलमा बसेको उज्यालो नेपाल पार्टीको केन्द्रीय कमिटी बैठकमा कुलमान घिसिङले रवि लामिछानेसँग भएको पछिल्लो छलफल र त्यसको गम्भीर्यका बारेमा जानकारी गराएका थिए। बैठकमा रासोपा नेतृत्व पूर्व सहमति कार्यान्वयनमा इमान्दार नदेखिएको निष्कर्ष निकालिएको स्रोत बताउँछ। रासोपा सभापति रवि लामिछाने व्यक्तिगत रूपमा सकारात्मक देखिए तापनि पार्टीको कोर टिमले सहमतिप्रति दबाव महसुस गरेको धारणा बैठकमा व्यक्त भएको छ। उज्यालो नेपालका अधिकांश नेताहरूले अपमान सहेर एकता अगाडि बढाउन नसकिने भन्दै ठोस निर्णय लिन नेतृत्वलाई दबाब दिइरहेका छन्।